आराधना आध्यात्मिक युट्युबबाट हामीलाई सुनिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी तिथिमा गर्ने व्रत नै रवि व्रत हो, जसलाई छठ पूजा भनिन्छ। नेपाल, भारत, तराईका धुमधाम भागहरूमा, बिहारका क्षेत्रहरूमा बडा धुमधामका साथमा श्रद्धा र सामर्थ्य भक्ति अनुसार कार्तिक महिनामा छठ पूजा विशेष गरिन्छ। कार्तिक महिनाको शुक्ल पक्षको पञ्चमीकै दिनबाट नियमपूर्वक भविष्य बसी षष्ठमीका दिन विधिपूर्वक व्रत गरेर उपवास गरेर सूर्यनारायणको पूजाको लागि आफ्नो शक्ति सामर्थ्य अनुसार गंगाको किनारमा, नदीका तटहरूमा अथवा पोखरीहरूका तीरमा पूजाको सुन्दर मण्डप बनाई कदली यानि कि केराका अनि यस्तै गरेर उखुका समस्त परिकारहरूद्वारा मण्डप बनाएर स्थापना गरिएको उक्त स्थानमा दियो, कलश, गणेश स्थापना गरेर अर्घ्य राखेर पूजा गरिन्छ। धूप, दीप, नैवेद्य, वस्त्र, यज्ञोपवीत, भेटी आदि चढाइन्छ। दीपहरू अखण्ड रूपमा प्रज्वलन गरिन्छ। यस पछाडि विधिपूर्वक तामाको थालीमा सूर्यनारायण भगवानको द्वादश दल बनाएर सूर्य कोठामा प्रत्येक 12 महिनाका 12वटा सूर्यको समेत पूजा हुँदछ। सूर्यनारायण भगवानका ती 12 नामहरू यस प्रकारका रहेका छन्: भानु, इन्द्र, रवि, सूर्य, यम, सुवर्णरेता, दिवाकर, मित्रो, विष्णु, अरुण, सूर्य र वेदाङ्ग। पञ्चोपचार षोडशोपचारले सूर्यनारायण भगवानको विधिपूर्वक पूजा गरी व्रत बसी निराहार रहेर सूर्य अस्त हुने बेलामा पुनः स्नान गरिन्छ। आधा डुबिएको बेलामा कम्मरसम्म पानीमा रहेर सूर्यनारायण भगवानलाई अर्घ्य दिनुपर्दछ। अर्घमा विभिन्न किसिमका फूलहरू सजाइएका हुन्छन्। रक्तचन्दन राखिएको हुन्छ सूर्यनारायण भगवानको लागि, अक्षता राखिएको हुन्छ, दुबो अनिवार्य रूपमा हुनुपर्दछ अनि पकाइएको सक्खरहरू भए, सक्खर मिसिएका ठेकुवाहरू भए, यी सबै चिजहरू ढाकीमा लिएर, बाँसको पात्रमा लिएर अर्घ्य अर्पण गरिन्छ, सूर्यनारायण भगवानलाई देखाइन्छ, मन्त्र उच्चारण गरिन्छ। एहि सूर्य सहस्रांशु तेजो राशि जगतपते अनुकम्पय माम भक्त्या गृहाण अर्घ्यम दिवाकर। यसरी अर्घ्य दिइसके पछाडि बस्न सक्नेहरू रात्रिमा पोखरीकै तटमा जागराम बसी, नत्र जागराम बस्न नसक्नेहरू घर फर्केर भोलिपल्ट सप्तमीका दिन प्रातः स्नान गरेर सूर्यनारायण भगवानलाई विधिपूर्वक पूजा गरी अर्घ्य दिए पछाडि पारायण गरेर मात्र व्रत पूर्ण हुन्छ। व्रत पारायण गर्दा शालिग्रामको चरणोदक अथवा तुलसी पत्र, केरा अथवा द्रव्ययुक्त अर्घपात्रलाई अञ्जलीमा राखेर अनि अभिमन्त्रित गरी ब्राह्मणको हातमा तुलसी पत्र सहित शालिग्राम अथवा फल दिइसके पछाडि अनि ब्राह्मणले पनि व्रतेन दीक्षा माप्नोति दीक्षाया माप्नोति दक्षिणाम दक्षिणा श्रद्धा माप्नोति श्रद्धा माप्नोति श्रद्धया सत्यमाप्यते भनिसके पछाडि अनि व्रत परिपूर्ण हुन्छ। अनि त्यस पछाडि दक्षिणा केही फलहरू ब्राह्मणलाई अथवा इष्टमित्रहरूलाई, साथी सङ्गीहरूलाई बाँडेर प्रसाद ग्रहण गर्नुपर्दछ र चरणोदक पिउनु पर्दछ। अनि त्यस पछाडि गएर रवि षष्ठी व्रतबारे कथा पनि श्रवण गर्नुपर्छ। व्रतमा भएका त्रुटिहरू, व्रतमा भएका अपूर्णहरू पनि रवि षष्ठी यानि कि छठीको व्रत महात्म्य श्रवण गर्नाले पूरा हुन्छ, जो म यहाँहरूलाई सुनाउन गइरहेको छु। भविष्योत्तर पुराणमा जन्मेजय र वैशम्पायनका बीचमा दुईजनाको बीचमा संवादमा बताइएको छ, जब पाण्डवहरूलाई जुवामा हराएर वनवास पठाइयो, उनीहरू वनवास रहेको बखतमा ब्राह्मणहरू आइरहँदा कसरी के गरेर स्वागत गरौँ, के खान दिउँ भन्ने विषयमा चिन्तित रहेका युधिष्ठिरलाई देखेर द्रौपदीले आफ्ना गुरु धौम्य ऋषिलाई नमस्कार प्रणाम गरी उनले दुःखबाट छुटकारा के गरी पाइएला भनेर प्रश्न गरेकी थिइन्। धौम्य ऋषिले बताउनुभयो द्रौपदीलाई, परापूर्वकालमा नागकन्याहरूले सुकन्यालाई रवि षष्ठी व्रत गरेर सुखादि पाइन्छ भनेर उपदेश दिनुभएका कुराहरू बताउनुभयो। सुकन्याले आफ्ना पति च्यवनको रोग व्याध नाश भई पुनः आँखा प्राप्त होस् भन्नका निमित्त यो व्रत विधिपूर्वक गरेर मनोवाञ्छित सिद्धि प्राप्त गरेको हुँदा उत्तम व्रत विधिपूर्वक गर्नु भनेर उपदेशको कुरा भविष्य पुराणमा बताइएको छ। स्कन्द पुराणमा प्रतिहार षष्ठी व्रत कथामा नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूले कलियुगमा मानिसहरू निर्धनी देखिनु, दुखी हुनु, स्वल्प आयु हुनु, थोरै बुद्धि भएका, अनेक प्रकारका रोगले दुखित हुनु, पीडित हुनु, त्यस्ता प्राणीहरू दुःखबाट कसरी पार हुन्छन् भनेर सूतजीसँग शौनकादि ऋषिहरूले प्रश्न गर्दा परापूर्वकालमा भीष्म पुलस्त्य ऋषिले बताउनु भएको कुराको आधारमा कथा प्रसङ्ग जोड्नुहुन्छ। शौनकादि ऋषिहरूलाई सूतजी महाराज भन्नुहुन्छ, नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा एक समयको कुरो हो। एकजना क्षत्रिय दुष्ट निर्बल थिए। उनी कुष्ठरोग र क्षयरोग आदिले अत्यन्तै पीडित थिए, अत्यन्तै आतुर थिए। एक जवान ब्राह्मण जो तेजस्वी थिए, वेद वेदाङ्गहरूमा पारङ्गत थिए, सबै शास्त्रहरूको ज्ञाता थिए र उनी कुनै बाटोबाट, मार्गबाट, बाटोबाट आउँदै गरिरहेका अवस्थामा ती ब्राह्मणले ती कुष्ठरोग लागेर निर्धन भएका, थलिएका, पीडित भएका ती रोगीलाई देख्दा ज्यादै दुःख लाग्यो। ब्राह्मणको हृदयमा दया थियो, परोपकारको भावना थियो, सेवाको भावना थियो, सहयोगको भावना थियो। कुष्ठ रोगीलाई देखेर त्यो ब्राह्मण ज्यादै दुखी भए। त्यस्तैमा रोगीले ती ब्राह्मणलाई भने उनको पनि भाग्यको उदय भएको रहेछ। ओहो गुरुदेव, मेरो अहो भाग्य रहेछ, मैले आज हजुर जस्ता ब्राह्मणको दर्शन पाएँ। मेरो यो विभिन्न किसिमको दुःख कसरी भइरहेको छ, यस्तो दुःख कष्ट लागेर शरीरमा कुष्ठ रोग लागेर थकित भएको छु, म लथित भएको छु, कथित भएको छु। हे गुरुदेव, यो कसरी नाश होला, विस्तारपूर्वक सबै कुरा मलाई बताइदिनुहोस्, यसको उपाय बताइदिनुहोस् भनेर नम्रतापूर्वक ती क्षत्रियले हात जोडिसके पछाडि तब ब्राह्मणको मनमा दया आयो। ब्राह्मण परोपकारी भावनाका थिए। तब ब्राह्मणले भने, हे क्षत्रिय, तिम्रो जस्तो अरूको पनि सन्तान नाश हुनुको, सन्तान रहेन, गरिबलाई धन प्राप्त हुने, पतिले त्याग गरिएकामा पुनर्मिलन हुने, सन्तान राज्य सम्पत्तिको रक्षा हुने, स्वास्थ्यमा सुधार आउने, राज्य नष्ट भएकाको राज्य प्राप्त हुने आदि कुराहरू पाउनका लागि एउटा व्रत रहेको छ, जुन व्रत हो रवि षष्ठी व्रत हो, जसलाई छठी व्रत पनि भनिन्छ। जसले यो व्रत गर्दछ भने त्यसका सबै दुःख दरिद्रबाट मुक्त भएर ऊ रहन पाउँदछ। तीर्थाटनमा हिँडेका ब्राह्मणले सम्पूर्ण विस्तारपूर्वक रवि व्रत षष्ठी व्रतको बारेमा सम्पूर्ण कुराहरू बताइदिए। त्यस पछाडि विधिपूर्वक जसले यो व्रत गरे उनीहरूको मनोवाञ्छा सिद्ध भएको विविध उदाहरणहरू पनि बताए। त्यस बेलादेखि एकनिष्ठ बनेर यो व्रत गर्ने श्रद्धालुहरूको अटल सौभाग्य रह्यो अनि दुःख दारिद्र्यहरू पनि नाश भयो भन्नका निमित्त भक्तिपूर्वक विधि विधान अनुसार यो व्रत गर्दछन् भने उनीहरू सम्पूर्ण रोग दुःखहरू नाश हुन्छन् भनेर ब्राह्मणले बताइसके पछाडि उक्त क्षत्रियलाई ब्राह्मणलाई देखे पछाडि उनको मनमा पनि सन्तोष, दया, शान्तिको भाव पलाएर आयो। कसैलाई देख्दा, कसैले दिएको ज्ञानलाई देख्दा सुन्दा जब हामीलाई विश्वास लाग्न थाल्दछ, व्रत उपवास गरे नगरे पनि श्रद्धा र भक्ति बढ्न थाल्दछ भने सम्झिनुहोस्, भगवानले हामीलाई अहर्निश कृपा गर्नको लागि तयार हुनुहुन्छ। सुनेर पनि नसुने जस्तै गरेर, थाहा पाएर पनि नथाहा पाए जस्तो गर्नुभन्दा पनि एकचोटि हात जोडिदिनाले मात्रै पनि आफ्ना कर्म र भाग्यहरू त्यहीँबाट जोडिन थाल्दछन्। ब्राह्मणको वचनले क्षत्रियको मनमा श्रद्धा र भक्ति भाव पलायो। नभन्दै उनले कार्तिक महिनाको शुक्ल पक्षको षष्ठी व्रत छठी व्रत गरे र केही समय पछाडि भगवान सूर्यनारायणको कृपा भयो। आरोग्यम भास्कराम इच्छेद भनिएको पनि छ। आरोग्य चाहने, सन्तति चाहने, स्वास्थ्य चाहने, सुरक्षा चाहने, सन्तान पुत्र चाहनेहरूले षष्ठी व्रत गर्नुपर्दछ। उनले पनि अनि आफ्नो नगरमा आएर पुनः षष्ठी व्रत गरे र केही वर्ष पछाडि उनको कुष्ठरोग आदि चर्मरोग आदि सबै निको भएर गयो र श्रद्धा भक्ति भावका साथमा उनले यो व्रत प्रत्येक वर्ष नै गर्न थाले। यो व्रत गर्दाखेरि सामान्यतया माछा, मासु, अन्डा, लसुन, प्याज सबै कुराहरूलाई परित्याग गर्नुपर्दछ। कार्तिक महिनाको शुक्ल पक्षको चतुर्थी तिथिबाटै सामान्यतया यो व्रत सुरु भइसकिसकेको हुन्छ। व्रत गर्नेहरूले मात्रै होइन, व्रत गर्नेका परिवारहरूले पनि माछा, मासु, तामसिक भोजनहरू ग्रहण नगरिकन श्रद्धा भक्ति भावका साथमा यो व्रत गर्ने हो भने छठी माताले नदिने यो संसारमा केही पनि छैन। नेपाल तथा भारत लगायत तराईका विभिन्न क्षेत्रहरूमा र काठमाडौँमा र विविध क्षेत्रहरूमा अहिले समयअनुसार आम हामी सर्वसाधारणहरूले मनाउँदै आइरहेको यो व्रत उपवासको कथा षष्ठी व्रत सूर्यको पूजा विधिपूर्वक गरेमा सन्तान नहुनेले सन्तान प्राप्त गर्ने, गरिब दुखीको निमित्त धन प्राप्त हुने, त्यति मात्र नभएर मनले चिताएको पुग्ने यो व्रत गरिबहरूले आफ्नो शक्ति अनुसार पूजा सामग्री, धूप दीप नैवेद्य तयार गरेर गर्न सक्दछन्। भनिन्छ षष्ठी व्रत मात्र एउटा यस्तो व्रत हो गरिब र धनी दुवैले गर्न सक्ने व्रत नै षष्ठी व्रत रहेको छ। षष्ठी व्रत छठी माताको कृपा हामी सबैमा रहौँ। पूजा गर्ने, व्रत बस्न नगर्नेहरूले अरूले व्रत गरेको ठाउँमा गएर हौसला दिउँ, उनीहरू ठाउँमा गएर पनि भगवान सूर्यनारायणलाई एकचोटि उदाउँदै गरेका सूर्यनारायणलाई प्रणाम गरौँ। सूर्यनारायण भगवान छठी माताको कृपा रहनेछ। आराधना आध्यात्मिक युट्युबबाट आज षष्ठी व्रतको बारेमा यिनै चर्चाहरू गर्दै आजलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।